सुरु भयो ल।
एकदम।
यो उदयपुर जिल्ला त्रियुगा नगरपालिका 11मा यो डाक्टर रणश्य राई
11। त्रिजुगै पो है।
समाधिस्थल डाक्टर खोरियामा आज हाम्रो पूर्व मुख्यमन्त्री अब कोशी प्रदेशको राजेन्द्र राईजी र हामी 2049 सालमा आरआरमा सोभियु सभापति हुँदा म सदस्य थिएँ। हाम्रो जीवन राईजी तथा हाम्रो ज्वाइँ साहब वसिम आलम होइन, आज यो डाक्टर खोरिया डाक्टर रणश्य राई समाधि स्थलमा आइदिनु भयो। धेरै धेरै धन्यवाद यहाँहरूलाई, स्पेसल ज्वाइँ साहब होइन।
हस् गुरु।
र अब यो त्यसमा यो नगरपालिका त्यसपछि हाम्रो स्थानीय राईहरूकै उसमा यो बनेको थियो र पछि आएर चाहिँ अब यसलाई यो पारी अहिले पुल बन्दै गरेको देख्नु भएको छ नि रामजी, यो सस्पेन्सन ब्रिज ले 3.5 करोडमा बनाइदिँदैछ।
हजुर।
अब अस्ति मात्रै भौतिक पूर्वाधार मन्त्री हाम्रो फेरि के अरे भूपेन्द्र राईजीलाई भेटेपछि यहाँ अलिकति बाटो होइन त्यो पनि गरियो। अब यताबाट यता यहाँ ल यहाँ आउनुहोस्।
ओहो।
यो चाहिँ हाम्रो त्रियुगा नगरपालिकाको हाम्रो मेयर बलदेव चौधरी, मसँगै पढेको साथी र हाम्रो सबैको उसले यो शालिग बनाइयो र आइदिनु भयो है, धेरै धेरै धन्यवाद।
ल।
अब यो यतापट्टि चाहिँ देखाइदिनुहोस् त, यहाँ चाहिँ हाम्रो करिब 200-300 जनाको किराँतीहरूको समाधिस्थल छ। अब यो सार्वजनिक विश्राम स्थल चाहिँ मेरो जेठी आमा र बुवाको उसमा डाक्टर सुमाया भाउजू दाजुले यो गरिदिनु भएको छ।
हजुर।
र अब यसलाई चाहिँ हामीले पछि विश्वको तौरले भने नेपालकै उत्कृष्ट समाधिस्थल बनाउने कुरा लागिरहेको छौँ किराँतीहरूको। अब यो झुलुङ्गे पुल बनिसकेपछि तपाईँको चाहिँ पुस्तक बनाउनु फोटो खिच्नु
अन्त हो अब यता। खिच्दैन म त।
है र आइदिनु भयो। ल ज्वाइँ साहब आउनुहोस् तपाईँ, किनभनेदेखि
आउँछु दाजु। चोला त छुट्नु भएन नि।
ज्वाइँ साहब बिहानै गाईघाट बजार भन्ने है।
सस्पेन्सन।
ल अब एउटा फोटो खिचौँ न यहाँ बसेर। ल हुन्छ।